यो निर्माण कार्य सम्पन्न 2081 3 महिना 20 गते हुनुपर्थ्यो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, म यति बेला 2082 अर्थात् जेठको 2 गते यहाँहरू माझ उभिएर बोल्दैछु।
नेपाल सरकारबाट पैसा नआएको कारणले र म बुझ्न गएँ र पैसा अहिले छैन भनेको कारणले त्यो रोकिएको छ र त्यो आउने आर्थिक वर्षमा पैसा आयो भने त्यसलाई हामी सम्पन्न गर्नेछौँ।
यहाँका मानिसहरू यो झुलुङ्गे पुलबाट आवत जावत गर्नुपर्ने हो। तर आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन शर्मा। दर्शक महानुभाव, यति बेला म बारदशी गाउँपालिका वार्ड नम्बर 1 मुजुलमारी भन्ने ठाउँमा छु र म झुलुङ्गे पुलबाट यहाँहरू माझ बोलिरहेको छु। यहाँहरूलाई विश्वास लाग्छ? मलाई पनि विश्वास लाग्दैन। यहाँहरू कसरी विश्वास गर्नुहुन्छ? मेरो पछाडि यो साइड साइडमा देखिरहनु भएको यो दृश्य झुलुङ्गे पुल निर्माण गर्नका निमित्त भनेर बारदशी गाउँपालिकाले बनाएको यो ठाउँ, यो स्थान हो। म झुलुङ्गे पुलमा बसेर बोलिरहेको छु भन्दा पक्कै कसैले विश्वास गर्दैन हो। दर्शक महानुभाव, आजभन्दा ठिक एक वर्ष अगाडि अर्थात् 2081 असार 30 गते यो झुलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएर पनि यति बेला यहाँका मानिसहरू यो झुलुङ्गे पुलबाट आवत जावत गर्नुपर्ने हो। तर विडम्बना, राज्यको सम्पत्ति, राज्यले जनताले कर तिरेको पैसा चरम लापरवाही भइरहेको छ बारदशी गाउँपालिकामा। यो दृश्य यहाँहरूलाई आज हामी देखाइरहेका छौँ बारदशी गाउँपालिका वार्ड नम्बर 1 बाट। यो विषय नम्बर 1 हो। म सँगसँगै विषय नम्बर 2, बारदशी गाउँपालिकामा एउटा भ्यू टावर पनि निर्माण भइरहेको छ। गाउँपालिकाले त्यो भ्यू टावर निर्माण गरेर कसलाई के देखाउन खोजिरहेको छ आजसम्म अत्तो पत्तो छैन। म अहिले विषय नम्बर 1 मै केन्द्रित हुन चाहन्छु। यो झुलुङ्गे पुल अब कहिले निर्माण हुन्छ? झुलुङ्गे पुलको सामान आइपुगेको छ कि छैन? यो झुलुङ्गे पुल स्थानीयवासीहरूले प्रयोग गर्न पाउँछ कि पाउँदैन? कि राज्यको सम्पत्ति जनताले तिरेको कर यत्तिकै दुरुपयोग गर्नको लागि मात्र निर्माण गरिएको हो यो झुलुङ्गे पुलको पुलहरू? यो झुलुङ्गे पुल कहिले बन्छ? हामी स्थानीय सरकारलाई प्रश्न गर्न चाहन्छौँ। यो झुलुङ्गे पुल ठेकेदार को हो? सम्बन्धित निकायलाई पनि प्रश्न गर्न चाहन्छौँ। यसको ठेक्का लागिसकेपछि यो निर्माण अब सम्पन्न कहिले हुन्छ? कि यो पनि यस्तै लथालिङ्ग अवस्थामा हो? दर्शक महानुभाव, हामी खबरदार गर्न चाहन्छौँ, गचगच्याउन चाहन्छौँ सम्बन्धित निकायलाई। यदि यो झुलुङ्गे पुल बन्ने हो भने चाँडोभन्दा चाँडो यसको काम सुरुवात हुनुपर्छ, त्यो तथ्य थाहा पाउनुपर्छ यो झुलुङ्गे पुलको वास्तविकता भनेर आज हामी रिपोर्टिङ गर्दैछौँ। यस विषयलाई लिएर हामी सम्बन्धित निकायलाई पनि प्रश्न गर्नेछौँ।
सिधा भन्ने हो भने लथालिङ्ग अवस्थामा छ। जुन बारदशी गाउँपालिकामा झुलुङ्गे पुल निर्माण हुँदाहुँदै एकतिर चारवटा पोल र अर्कोतिर पनि दुई तिनवटा पोल बनाएर काम रोकिएको अवस्था छ। झुलुङ्गे पुल असार 30 2080मै सम्पन्न भएर काम सकिनुपर्ने, तर अहिले काम पनि भएको छैन। कसरी बुझ्नु भएको छ यो विषय?
यो चाहिँ हाम्रो बारदशी वार्ड नम्बर 1 भागडुबा बजार पूर्व रहेको पुल हो। यो चाहिँ केन्द्र सरकारबाट आएको बजेट हो। हामीलाई जम्मा पैसा 10 लाख मात्र आएको छ अहिलेसम्म र हामीले बारदशी पालिकाले बिहोर्नुपर्ने हामीले पर्सेन्ट हामीले 14 लाख बिहोरेर हामीले सामान ल्याएर राखेको छ र नेपाल सरकारबाट पैसा नआएको कारणले र म बुझ्न गएँ र पैसा अहिले छैन भनेको कारणले त्यो रोकिएको छ र त्यो आउने आर्थिक वर्षमा पैसा आयो भने त्यसलाई हामी सम्पन्न गर्नेछौँ।
यो झुलुङ्गे पुलको काम सम्पन्न हुन्छ होला आउने वर्षसम्म?
हुन्छ, आउने वर्ष यो सम्पन्न हुन्छ र नेपाल सरकारले पैसा आउने आर्थिक वर्षमा पैसा दिएपछि हामीले सम्पन्न गर्नेछौँ। हाम्रो पालिकाले बिहोर्ने दायित्व हामीले बिहोरिसकेका छौँ।
यो झुलुङ्गे पुलको सामानहरू के कस्तो अवस्थामा छ? केही सामान आइसकेको छ भन्ने बुझिएको छ, के छ यी सामानहरूको अवस्था?
त्यसको सामान चाहिँ हाम्रो स्टिलको सामान आएको छ, त्यो हाम्रै पालिकाको पैसाले हामीले ठेक्का प्रक्रियाबाट ल्याएर अहिले कुनै घरमा हामीले राखेका छौँ गोदाम गरेर। अब थप पैसा आएपछि त्यसलाई हामी फिटिङ गर्ने काम गर्छौँ।
सम्भवतः अबको आउने वर्षसम्ममा झुलुङ्गे पुल फेरि।
आउने वर्ष हामी यो माघ फागुनमा सम्पन्न गर्छौँ, पैसा यो असारको बजेटमा आयो भने।
हस् अध्यक्षज्यू, यहाँलाई धन्यवाद छ जानकारीको लागि।
धन्यवाद।
तपाईँहरू कहाँ पुगेर आउनुभएको?
हामी जङ्गल
जङ्गल के को लागि जानुभएको थियो?
जङ्गल हामी कामकै लागि गएको थियौँ जान चाहिँ है।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
हामी बस्छौँ।
यो झुलुङ्गे पुल बन्छ जस्तो लाग्छ अब यहाँहरूलाई?
खै यो साह्रै साह्रै बन्छ जस्तो चाहिँ लागेन। वारिपारि पानी नआउन्जेल चाहिँ तरिन्छ, अब पानी आएपछि चाहिँ वारीको वारी पारीको पारी।
भनेपछि यो बारदशी गाउँपालिका 1 नम्बर वार्ड होइन त?
एक नम्बर
यहाँको चाहिँ वडा अध्यक्ष को हुनुहुन्छ?
एक नम्बरको
टेकनारायण सिंह राजवंशी।
यो झुलुङ्गे पुल नभएर यहाँहरूलाई कति गाह्रो भइरहेको छ आवत जावत गर्न?
आवाज त बर्खामा घाँस ल्याउन पाइँदैन।
अब यो पुलको अवधारणा आयो होइन, यहाँ डिपिआर बन्यो, काम सुरु भयो होइन।
ड्युटी जानु पर्यो भने कि त तरेर जानु, पौडी खेलेर जानु पर्यो।
काम सुरु भए पछाडि चाहिँ तपाईँहरूले चाहिँ केही अपेक्षा गर्नुभएको थियो, अपेक्षा अनुरूप काम भएन होइन। अहिले के भन्नुहुन्छ तपाईँहरूको विचारमा यो झोलुङ्गे पुल बन्ला अथवा कति समयपछि बन्ला? यहाँ आउने चाहिँ मानिसहरूको के छ, तपाईँहरूको धारणा के छ?
अब सायद अहिलेसम्म खोइ सर, अब यो बन्छ भन्ने त अब बर्खा लागि गयो, बन्ने छाँटकाँट त देखिँदैन।
अब त्यो चाहिँ त
यसको सामान पनि आएको छ, आधी सामान लगभग आइसकेको छ, राखिसकेको छैन, कोरिराखेको एक वर्षै भयो भन्नु न।
यो सामान
एक वर्ष भयो राखेको। यहाँ त 81 साल असार मसान्तसम्ममा चाहिँ नि काम सम्पन्न गरेर जिम्मा लाउने भनेर ठेका सम्झौता भएको रहेछ होइन, योजना बोर्ड सार्वजनिक भएको रहेछ।
हजुर,
अब त्यो ठेका सम्झौता भए अनुसार काम भएको देखिएन होइन। अब यो विषयमा यहाँका स्थानीय बासिन्दाहरूले दुःख पाइरहँदाखेरि तपाईँहरूले यो काम किन भएन भनेर तपाईँहरूले पालिका अथवा वार्डमा डेलिगेसन अथवा गुनासो पोख्नु भएको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म यहाँबाट स्थानीय बासिन्दाहरूले कसैले पनि त्यसरी डेलिगेसन गइएको पनि छैन।
अब अहिलेसम्म गरिएको छैन।
हजुर,
र यो झोलुङ्गे अब हामीलाई स्पेसल्ली झोलुङ्गेको काम भनेको एउटा लक्ष्मी थान मन्दिर भन्ने छ पर जङ्गलभित्र, त्यसैलाई फोकस गरेर यो झोलुङ्गे पुल निर्माण गर्ने योजना भएको चाहिँ हो।
सामुदायिक योजना भएको
यो अब नेपाल सरकारको मात्रै नितान्त लगानी नभएर सारा नेपालको पनि साझेदारी छ अरे भन्ने कुरो चाहिँ अब सुन्नमा आएको छ।
यसमा वित्तीय सहारा नेपालले हालेको अरे भन्ने
त्यसले पनि हामी अलिकति आशावादी चाहिँ के छौँ भने राज्यको मात्रै लगानी नभएर सारा नेपाल सहितको लगानी हुँदाखेरि यो झोलुङ्गे पुल चाहिँ बन्छ नै भन्ने हामीलाई चाहिँ अहिलेसम्म पनि अझै पनि हामीलाई आशा चाहिँ छ बन्छ नै भन्ने।
सोचेका थियौँ। ती पिलर भइसकेपछि सोच थियो कि पनि बनिन्छ होला यो सालमा भन्ने।
होइन, अब बन्छ कि भन्ने आशा भन्दा पनि तपाईँको योजना बोर्ड सार्वजनिक गरिरहँदाखेरि जसले ठेका सम्झौता लिनुभयो, जसको मातहतबाट ठेका सम्झौता भयो होइन, सम्झौता अनुसार काम भएको देखिएन। अब यहाँ हामी देख्न सक्छौँ जम्मा जम्मी 4-5वटा पिल्लर यहाँ लगाइएको छ, पारिपट्टि एउटा पिल्लर छ, अब बर्खा लागिसकेको छ होइन।
हजुर,
अब यो यसो हेर्दाखेरि त काम
पारी पारी छन्, यति बराबरै छन्।
सुन्नमा आएको कुरो चाहिँ सबै सामानहरू ल्याएर स्टोर गरिसकेका छ, एउटा बाँकी रहेको कुरा चाहिँ लट्ठा छ अरे।
हजुर हजुर,
अब सबैभन्दा धेरै अलिकति मूल्य पर्ने चाहिँ लट्ठालाई नै पर्छ अरे, लट्ठाहरू चाहिँ आइपुगेको छैन। त्यसले गर्दा पनि अब यसको काम चाहिँ अहिले भएको देखिएको छैन, अरू सामानहरू चाहिँ आइसकेको छ भन्ने
जस्तो नि लट्ठा महँगो पर्छ भनिरहँदाखेरि अब योजना
कार्ययोजना सम्पन्न भएको त यही 81 असार कति मसान्तमा भन्ने सर
81को असार
सकिनुपर्ने चाहिँ
सकिनु
मसान्तमा काम सम्पन्न गरेर चाहिँ सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने भनेर योजना बोर्डमा उल्लेख गरिएको छ होइन। तर त्यो योजना अनुसार ठेका सम्झौता भए अनुसार त काम भएन नि त होइन।
भएन भएन।
भएन।
अब यसमा चाहिँ यहाँका स्थानीय जनप्रतिनिधिहरू चाहिँ के भन्नुहुन्छ?
अब उहाँको अब सोच के कस्तो छ।
जनप्रतिनिधिहरूले भन्ने त अब त्यही नै हो नि, राज्यको अब राज्यमा पैसा छैन, अब राज्यको अब राजनीति अब यस देशै अब अहिले डमाडोल छ, बजेटहरू पर्याप्त मात्रामा हामीले नै पाइराखेका छैनौँ।
आदरणीय दर्शक महानुभाव, यो झुलुङ्गे पुलको योजना बोर्ड हो, एकपटक यहाँहरूले हेर्नुहोस्। म तलतिर सरसरी तलतिर देखाउन चाहन्छु। 13 नम्बरमा कामदार दुर्घटना बिमा 10 जनाको उल्लेख गरिएको छ भने कार्य सुरु हुने मिति अर्थात् यो झुलुङ्गे पुलको कार्य सुरु हुने मिति 2080 8 महिना 18 गते लेखिएको छ भने यो झुलुङ्गे पुल जनताले यहाँका स्थानीयवासीले यति बेला चढिसक्नु पर्थ्यो, यो झुलुङ्गे पुलको प्रयोग हुनुपर्थ्यो। अर्थात् यो निर्माण कार्य सम्पन्न 2081 3 महिना 20 गते हुनुपर्थ्यो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, म यति बेला 2082 अर्थात् जेठको 2 गते यहाँहरू माझ उभिएर बोल्दैछु। झुलुङ्गे पुल अब निर्माण कहिले हुन्छ यो कसैलाई अत्तो पत्तो छैन। आदरणीय दर्शक महानुभाव, म यति बेला बारदशी गाउँपालिकामा छु। बारदशी गाउँपालिका वार्ड नम्बर 1 स्थित झुलुङ्गे पुल निर्माण सुरुवात मात्र भएको छ। गएको आर्थिक वर्ष 2080 असार 30 गतेसम्म झुलुङ्गे पुल निर्माण सम्पन्न गर्ने भनेर योजना बोर्ड राखिएको छ, तर एकातिर 3-4वटा पुल निर्माण गरिएको छ, त्यसै गरी अर्कोपट्टि पनि 2-3वटा पुल निर्माण गरेर अवस्था त्यत्तिकै छ। यी योजना बनाउने तर अवस्था बिचमा आएर लथालिङ्ग गर्ने, यो बिचमा आउँदै गर्दाको पनि करोडौँ पैसा खर्च हुन्छ राज्यको। यी सम्पूर्ण खर्चको जिम्मेवार कसले लिने? हामी सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छौँ। यदि योजना बन्छ भने त्यो योजना अन्तिमसम्म हुनुपर्छ र कार्य सम्पन्न हुनुपर्छ, ताकि स्थानीयवासीले त्यो सम्पन्न कार्यको योजनाको लाभ उठाउन सकोस्, नत्र यी योजनाहरू अघि नबढोस्। योजना बनाइन्छ भने त्यो सम्पन्न हुनुपर्छ, हुँदैन भने यसको प्रत्यक्ष जिम्मेवार गाउँपालिकाले लिनुपर्छ। सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छौँ, यी अलपत्र छोडिएका योजनाहरू अब कहिले सम्पन्न हुन्छ र कसको कार्यकालमा यी योजनाहरूले सम्पन्न हुन पाउँछ? यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि प्रत्येक नगरपालिका र स्थानीयलाई खबरदारी गर्न सकोस् यो भिडियो मार्फत।